त्यो ऐतिहासिक रातलाई कभर गर्ने एकमात्र पत्रकारका रूपमा दरबारभित्र लागेँ। त्यसअघि मैले दिउँसो रेकर्ड गरेको किसुनजीको अन्तर्वार्ता प्रसारणको तयारी हुन थाल्दा निर शाह एयरपोर्टबाट सिधै टेलिभिजन स्टेसन आएँ। छक्क पर्दै प्रसारणको तयारीमा रहेको किसुनजीको टेप हेरेँ, जहाँ म भन्दै थिएँ, अब प्रस्तुत छ प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईसँग आज अपराह्न लिएको ऐतिहासिक अन्तर्वार्ता। टेपका कतिपय शब्दप्रति निर शाहको अप्ठ्यारोपन सहजै बुझ्न सकिन्थ्यो। टेलिभिजनको दुनियाँमा मलाई त्यहाँसम्म ल्याउन उनको ठूलो प्रोत्साहन पनि थियो, तर त्यो पुराना भावुकतामा अल्झने रात थिएन। सर, तपाईँ भर्खरै नेपाल आउनु भएको छ। हामी युगान्तकारी परिवर्तनको सङ्घारमा छौँ। दरबारमा ताराबहादुर थापाजीसँग कुरा गर्दा राम्रो होला। तारा कर्साप र पशुपति शमशेरले यो अपरेसनको जिम्मा मलाई दिनुभएको छ। त्यस बखतको नेपालमा ताराबहादुर थापाको नाम मात्रले बडेबडेको बोली बन्द गरिदिन्थ्यो। हुन त उनी नेपाली सेनाका कर्नेल मात्र थिए, तर साधारण कर्नेल होइन। कर्फ्यू लागेको सहरमा ताराबहादुर थापाको आदेशको महत्त्व नबुझ्ने कुनै सरकारी पदाधिकारी हुँदैनथ्यो। 26 चैतको साँझ दरबार पुग्दा मङ्गल सदनको ढोकामै अर्का शाही पार्श्ववर्ती शान्तकुमार मल्ल देखिए। उनी मलाई नेपालको वाल्टर क्रनकाइट भनेर बोलाउँथे। दरबारको मङ्गल सदनमा जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह बाहेक सबै शीर्ष नेतागण मौजुद थिए। प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई, संयुक्त वाम मोर्चाकी अध्यक्ष साहना प्रधान, राधाकृष्ण मैनालीलाई सम्झन्छु। तत्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द, मन्त्रीगण पशुपति शमशेर राणा, अच्युतराज रेग्मी पनि त्यही थिए। सबैभन्दा कुनामा भुइँ हेरेर गिरिजाप्रसाद कोइराला चुपचाप बसिरहेका थिए। वामपन्थीहरूसित मिलेर जनआन्दोलन गर्नै हुन्न भन्ने गिरिजाप्रसादको अड्डीका बावजुद गणेशमानजी र किसुनजीले वामपक्षसँग मिलेर संयुक्त जनआन्दोलन गर्ने निर्णय गरेका थिए। वामपन्थीसित मिलेर जनआन्दोलन गर्नै हुन्न भन्ने गिरिजाप्रसादको अड्डीका बावजुद गणेशमान र कृष्णजीले वामपक्षसँग मिलेर संयुक्त जनआन्दोलन गर्ने निर्णय गरेका थिए। यो बेग्लै कुरा हो कि जनआन्दोलनको सफलतापछि गणेशमानजी र किसुनजीलाई पाखा लगाउँदै गिरिजाबाबुले सत्ताको जति भोग गरे अरू कसैले गरेन। कहिलेकाहीँ बिउ एउटाले रोप्छ, बाली खाने बेला अर्कै आइपुग्छ। राजनीतिमा मात्र होइन, समाजका धेरै क्षेत्रमा यो नियम लागू हुन्छ। काम गर्ने कालो, मकै खाने भालु भन्ने उखान त्यसै जन्मिएको होइन। हुन त चित्त बुझाउन दाने दाने पे लिखा है खाने वाले का नाम पनि भन्ने गरिन्छ। केही बेरको पर्खाइपछि मङ्गल सदनमा नेताहरू र राजा वीरेन्द्रको भेट सुरु भयो। एक जुगपछि जनप्रतिनिधि जनताको ताकतको बलमा दरबार पसेका थिए। त्यसअघि पनि राजा वीरेन्द्र र गिरिजाबाबुको भेट नभएको होइन, तर ती सबै भेट दर्शन भेट मात्र थिए। चैत 26 को त्यो रात चाहिँ वास्तविक अर्थमा भेट थियो। राजा र प्रतिबन्धित दलका नेताहरूबीच करिब पौने घण्टा वार्ता चल्यो। वार्ताको अगुवाई किसुनजीले गरेका थिए। एक युगमा एक पटक एक दिन आउने त्यो युगान्तकारी क्षणको तस्बिरमा आफ्नो थोपडा पनि घुसाउने पुरै अवसर मसित थियो। क्यामेराम्यान साथी र दरबारका अधिकारीहरूले मलाई त्यसो गर्न प्रोत्साहन नगरेको होइनन्। त्यस दिन मात्र होइन, जीवनमा कतिपय अवसर यस्ता आए जब म हेडलाइन न्युज बनाउने क्षणहरूमा उपस्थित थिएँ, तर खोइ किन हो त्यस्ता क्षणको तस्बिरभित्र आफ्नो मुहार घुसाउने विचार कहिल्यै आएन। आज फर्केर हेर्दा लाग्छ, मेरो मनमा घटनाहरूको क्षणभङ्गुरताप्रति लामो समयदेखि धेरथोर सुसुप्त बोध रहेछ। त्यसैले म कतिपय यस्ता आकर्षणमा अल्झिन जहाँ धेरै मानिस रोकिन सक्थे। म केही यस्ता बिन्दुमा रोकिएँ जहाँ अडिनु सांसारिक दृष्टिमा मूर्खता ठहरिन्थ्यो। मलाई लाग्छ म त्यस्ता मूर्खता बाँकी जीवन पनि गरिरहनेछु। राजासँग भेटघाटपछि किसुनजी लगायत सबै नेतासित मैले दरबारमै अन्तर्वार्ता गरेँ। किसुनजीले घोषणा गरे, 30औं वर्षदेखि चल्दै आएको निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्य भएको छ। मैले त्यस क्षण बीपी कोइरालालाई सम्झेँ। त्यसैले गिरिजाबाबुसित सोधेँ, बीपी बाँचेका भए कस्तो महसुस गर्नुहुन्थ्यो होला? गिरिजाबाबुले भावुक मुद्रामा बीपीलाई स्मरण गरे। साहनाजी र राधाकृष्ण मैनालीजीसँग पनि अन्तर्वार्ता गरेँ। कर्फ्यूको सन्नाटा चिर्दै म सिंहदरबारमा रहेका नेपाल टेलिभिजनतिर लागेँ। ती दिनमा मोबाइल फोन थिएन।
यो युगान्तकारी समाचार थाहा पाउने म संसारको एक मात्र पत्रकार हुँ भन्ने रोमाञ्च बाटोभरि महसुस गरेँ। आन्दोलनको न्युज कभर गर्न संसारभरिका मिडिया काठमाडौँमा जम्मा भए पनि 2 दिनदेखि लागेको कर्फ्यूले उनीहरू तीव्रतासाथ घटिरहेको घटनाक्रमप्रति अनभिज्ञ थिए। आन्दोलनकारी नेताहरूको अन्तर्वार्ता राति 10:30 बजे प्रसारित भयो। सारा विश्वले नेपालमा एक नयाँ युगको सुरुवात भन्ने थाहा पायो। 30औं वर्षसम्म निर्विकल्प भनिएको निर्दलीय व्यवस्था ढल्दै थियो। राजनीतिक दलमाथि प्रतिबन्धको मलामी निस्कँदै थियो। भोलिपल्ट अनगिन्ती राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अघिल्लो रात मैले गरेको अन्तर्वार्ताको हवाला दिएर समाचार प्रसारण भए। काठमाडौँका सडकहरूमा विजय जुलुस मनाउँदै जनसागर उर्लियो। टोल टोलबाट मानिस उठे, गल्ली गल्लीबाट उठे। रिमालको कविता जीवनमा अनुदित भयो। सारा सडकभरि जुलुस थियो। सरकारी मानिस र गाडीको नामोनिशाना हरायो। त्यस्तो दिनमा पनि म नेपाल टिभीको सरकारी जीप लिएर सडकमा निस्किएँ। न्यु रोड गेटमा भिडले मलाई रोक्यो। मरिचमानलाई फाँसी दिए भन्नुहोस् भन्यो। म भन्दिनँ, यसलाई ठोके पनि भन्दिनँ। प्रजातन्त्रमा सजाय अदालतले दिन्छ, भिडले होइन। यो कसैले भनेको भरमा नारा लगाउने मान्छे होइन। भइगयो छोड्दे भन्दै एक वृद्धले मेरो पक्ष लिए। त्यसपछि भिडले मलाई छोड्यो। भोलिपल्ट आफ्नो जीपमा पीएल सिंहलाई साथ राखेर चार तारे झन्डा हल्लाउँदै गणेशमानजी राजा वीरेन्द्रलाई भेट्न मङ्गल सदन पुगे, जहाँ केही दिनअघि अन्य नेता पुगेका थिए। 30 वर्षपछि दरबारमा कुनै मानिस शानका साथ राजनीतिक पार्टीको झन्डा फहराएर पुगेको थियो। राजा भेट्न गणेशमान सिंहले क्षणभर प्रतीक्षा गर्नु परेन। राजा वीरेन्द्र नै उनलाई मङ्गल सदनमा पर्खिरहेका थिए। भित्र पसेर उनले राजासँग हात मिलाउन आफ्नो हात अगाडि बढाए, जुन हात राजा वीरेन्द्रले सहजताका साथ समाते। कुनै नेपालीसँग नेपालको राजाले हात मिलाएको त्यो मेरा निम्ति पहिलो दृश्य थियो। राजतन्त्र बिदा भएपछि ज्ञानेन्द्रले त्यसो गरेको देखेँ। गणेशमानजीले राजा वीरेन्द्रले प्रधानमन्त्री पद स्वीकार्न अनुरोध गर्दा उनले किसुनजीको नाम सिफारिस गरे। प्रधानमन्त्री पद समेत त्याग्ने नेता यसै देशमा रहेछन्, मैले जिब्रो टोकेँ। युवा पत्रकार दिनेश वाग्ले भन्थे, सर, पत्रकारिताको विशिष्ट रमाइलो के भने कुनै पनि पत्रकारका निम्ति उसले कभर गरेको न्युज स्टोरी एक फगत समाचार मात्र हुँदैन। कतै न कतै सानै रूपमा किन नहोस् त्यसमा पत्रकार पनि मिसिएकै हुन्छ। जस्तो 2046को त्यो रात दरबारमा बीपी कोइरालाले स्मरणमा ल्याउने प्रश्न सोध्ने निर्णय सरको नितान्त व्यक्तिगत चोइसको कुरा थियो। बीपीका विषयमा तपाईँले सोध्नुभयो, नसोध्न पनि सक्नुहुन्थ्यो। दिनेशले त्यसो भनेपछि मैले सोच्न थालेँ, हो त नि। त्यस रात किसुनजीलाई प्रश्न गर्दा राजा वीरेन्द्रको उदारता भन्ने विशेषण प्रयोग गर्ने वा नगर्ने चोइस पनि मेरै थियो। प्रश्नमा नै त्यो विशेष प्रयोग भएपछि किसुनजीको पनि उत्तर दिँदा त्यसैको सेरोफेरोमा बसेर दिनुपर्ने भएको थियो। पत्रकारले प्रश्न सोध्ने अधिकार मात्र होइन, त्यसको सान्दर्भिक निर्धारण गर्ने सम्पादकीय स्वतन्त्रता पनि हुन्छ। यो स्वतन्त्रता कुनै सानो अधिकार होइन। कुनै पनि न्युज स्टोरीमा त्यहाँ उभ्याएको पात्रको कहानी मात्र हुँदैन, त्यो स्टोरी गर्ने पत्रकारको धेरथोर छाया मिसिएकै हुन्छ। 2059 सालमा फोटो पत्रकार नरेन्द्र श्रेष्ठले मुखभरि भालुको जस्तो रौँ भएकी भावना धामीको तस्बिर खिचे। आँखामा एक थोपा आँसु टक्किरहेको तस्बिर, अर्को थोपो मुहारको रौँभित्रै बिलाएको थियो। यो हृदयविदारक तस्बिर कान्तिपुर दैनिकको प्रथम पृष्ठमा मेरो आलेख आँसुदेखि मुस्कानसम्म शीर्षकमा छापियो। हेर्ने कुनै पनि मानिसको आँखा मात्र होइन, मन मस्तिष्कलाई समेत हल्लाएर राखिदिन्छ भावना धामीको यो तस्बिरले। छापिन अघि त्यो भावना धामीको मात्र तस्बिर थियो। प्रकाशित भएपछि नरेन्द्र श्रेष्ठको पनि कथा बन्न पुग्यो। त्यसमा कतै न कतै मेरा, नरेन्द्रका र सुधीर शर्माका भावना पनि मिसिन पुगे। आँसुदेखि मुस्कानसम्मलाई फ्रन्ट पेज हेडलाइनमा छाप्ने निर्णय सम्पादक सुधीर शर्माको थियो। एक स्तम्भ लेखकका रूपमा मैले सुधीरलाई योग्य र सहयोगी सम्पादक पाएँ। मेरा कैयौँ स्तम्भमा उनले दिएका सल्लाहले मेरो लेखनीलाई मजबुत बनायो। फोटो पत्रकार क्लबले नरेन्द्रको तस्बिरलाई 2069 सालको सर्वश्रेष्ठ फोटो घोषित गर्यो। त्यस दिन मलाई नरेन्द्रमाथि गर्व लाग्यो, जुन दिन उनी मलाई सोध्न आए, सर, म पुरस्कारको केही रकम भावनालाई दिन चाहन्छु। कति दिए बेस होला? यो त्यही नरेन्द्र श्रेष्ठ थियो जसलाई 12 वर्षअघि नेपाल पत्रिकाको संस्थापक सम्पादक हुँदा चन्द्र शमशेर कार्कीको सिफारिसमा मैले कान्तिपुरमा काम दिलाएको थिएँ। उसलाई कठोरतापूर्वक तालिम दिएँ र एक सफल प्रोफेसनल बन्ने जग हाल्न सघाएको थिएँ। आजको दिनमा नरेन्द्र श्रेष्ठको गन्ती देशको सर्वश्रेष्ठ लेन्स पर्सनमध्ये हुन्छ। युरोपियन फोटो एजेन्सी EPA को नेपाल प्रतिनिधि हो ऊ। सन् 2013 र 14 को अस्ट्रेलियन ओपन टेनिस खिच्न EPA ले विश्वव्यापी रूपमा चयन गरेर छानेको फोटो पत्रकारको श्रेणीमा पर्छ। हुँदाहुँदै यसले खिचेको तस्बिर न्युयोर्क टाइम्सको प्रथम पृष्ठमा छापियो। मलाई नरेन्द्रमाथि गर्व छ, उसका यी उपलब्धिका कारण होइन। मलाई नरेन्द्रमाथि गर्व छ, उसले भावना धामीलाई फोटोग्राफीको अब्जेक्ट मात्र ठानेन। पुरस्कार रकममा थपथाप गरेर उत्तरी दोलखाको दुर्गम गाउँ पुगेर सहयोग गर्यो। सफल फोटो जर्नलिस्ट त छँदैछ, एक असल मानिस बन्ने मार्गमा पनि हिँड्यो भनेर सन्तोष भए। होइन भने हामी पत्रकारका निम्ति दुःखद से दुःखद घटना र त्यसका पात्र एउटा न्युज अब्जेक्टर बाहेक के पो हुन्छ र? अर्काको गरिबी, विवशता र दुःख पनि बजारमा पस्काउनु पर्ने बाध्यता हो, पेसाको अध्यारो पक्ष हो। म पनि त्यो बाध्यताको अपवाद भइनँ। तर मैले सम्भव भएसम्म आफ्नो कार्यक्रममा आएका कतिपय गरिब, असहाय र दुखीका निम्ति सहयोगको वातावरण निर्माण गर्ने धेरथोर प्रयास गरेँ। त्यसो गर्दा मेरो मनको गलानी अलि कम भयो। 12 घटना जसले इतिहास बनाए मैले प्रस्तुत गरेको एक टेलिभिजन श्रृङ्खलाका नाम हो। 2046 चैतको त्यो रात 12 ठुला घटनामध्ये एक हो। त्यस रातको सबै डिटेल लेखेँ। पाठकलाई बोर लाग्न सक्छ। त्यस बेला चाहिँ आफूले पत्रकारितामा निकै ठुलो स्क्युप मारेझैँ लाग्थ्यो। त्यो स्क्युपको ह्यान्डओभर मेरो टाउकोमा 2-3 वर्ष बस्यो, बिस्तारै हरायो। कुनै पनि उपलब्धि निश्चित कालखण्डको मात्र हुन्छ। एक समयपछि त्यसको राप मधुरो हुन थाल्छ। मैले कुनै समाचार यस्तो पढेको छैन जो एक कालखण्डपछि काम नलाग्ने सूचनामा रूपान्तरित भएको नहोस्। के तपाईँलाई थाहा छ 10 वर्ष अघि संसारको सबैभन्दा धनी मानिस को थियो? विश्वसुन्दरी को थिए? शक्तिशाली पुरुष को थियो? सम्झन सक्नुहुन्छ? सक्नु भएन नि है। कुनै समय हिमालय पर्वत जस्ता विशाल देखिन्थे, आज मस्तिष्कमा दबाब दिएर खोज्नुपर्ने भएका छन्। 10 वर्षअघि हामी सबैलाई यस्तो लाग्थ्यो सधैँभरि यिनीहरूकै राज चल्ला। आज नाम समेत सम्झन मुस्किल। पुराना शायर लघुयानवीले पल अर्थात् क्षणका सम्बन्धमा कालजयी पंक्ति रचेका छन्। मै पल दो पलका शायर हुँ, मै पल दो पलका शायर हुँ, पल दो पल मेरी कहानी है। मुझसे पहले पहले कितने शायर आए और आकर चले गए। वे भी एक पल का किस्सा थे, मैं भी एक पल का किस्सा हूँ। कल तुमसे जुदा हो जाएगा, आज तुम्हारा हिस्सा हूँ। कतिपय सूचना र जानकारी जो आज हेडलाइनमा छन् तिनलाई खोज्न भोलि पुस्तकालय र प्रसिद्ध सङ्ग्रहालय जानुपर्ने हुन्छ। तर सत्य यो पनि हो, जबसम्म नेपाली इतिहास रहला तबसम्म त्यो रातको बेग्लै महत्त्व रहनेछ। त्यो रातको राप र ताप घटे पनि प्रकाश कायमै रहनेछ। नाङ्गो आँखाले हेर्ने हो भने चैत 26 2046 को त्यो रात सदा झैँ एउटा रात थियो। रात आफैमा क्षण भयङ्कर थियो, तर त्यसको प्रभाव कोसे ढुङ्गाका रूपमा रहनेछ। युग फेरिएको त्यो रातलाई मैले त्यति नजिकबाट देख्न पाएँ, संसारलाई देखाउन पाएँ। हवस् त, तपाईँहरूलाई मैले वाचन सिद्ध्याएको छु। एकदमै तपाईँहरूलाई मनपर्नेछ भन्ने मैले आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।